नमस्कार। 2081 श्रावण 2 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नोत्तरको सङ्घालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? विक्रम सम्वत 2081 असार 30 गते। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको हो। राष्ट्रपति पौडेलले सङ्घीय संसदबाट विश्वासको मत नपाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त हुनुभएको पत्र असार 28 मा राष्ट्रपति कार्यालयमा प्राप्त भएपश्चात संविधानको धारा 76 को उपधारा 2 बमोजिम दुई वा दुईभन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री पदमा नियुक्तिका लागि दाबी पेश गर्न आह्वान गर्नुभएको थियो। प्रतिनिधि सभाको पहिलो दल नेपाली काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभएका एमाले अध्यक्ष ओली काङ्ग्रेस र एमाले बीच असार 17 गते भएको सहमतिअनुसार चौथो कार्यकालका लागि प्रधानमन्त्री पदमा नियुक्त हुनु भएको हो। उहाँले 2081 असार 31 मा प्रधानमन्त्री पद तथा गोपनीयताको शपथ लिनुभएको हो। प्रश्न नम्बर 2, धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित कहिले भएका हुन्? विक्रम सम्वत 2081 असार 25 गते। प्रश्न नम्बर 3, the Mrs Nepal 2024 को उपाधि कसले जितिन्? सुजाता सुब्बा इलाम। उनले प्रतियोगितामा बेस्ट फिगरको उपाधि पनि चुमेकी छन्। प्रतियोगितामा मन्जु आचार्य मोस्ट इनर्जेटिक सहित फर्स्ट रनर अप तथा मन्जिल रञ्जितकार मोस्ट पपुलर र मोस्ट इन्टेलिजेन्ट उपाधिसहित सेकेन्ड रनर अप घोषित भएका छन्। प्रश्न नम्बर 4, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 माघदेखि। प्रश्न नम्बर 5, सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? डाक्टर फुहरर। प्रश्न नम्बर 6, लामिन यामेल स्पेन कुन खेलसँग सम्बन्धित छ? फुटबल। प्रश्न नम्बर 7, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। प्रश्न नम्बर 8, नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? ढ्याङ्ग्रो। प्रश्न नम्बर 9, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महाकवि देवकोटा पुरस्कार 2080 कसलाई प्रदान गर्यो? श्रीहरि फुयाल कविता, रोशन थापा नवीन निबन्ध, अभिना श्रेष्ठ गद्याख्यान नाटक, प्रमोद प्रधान बाल साहित्य लोक साहित्य र गोविन्दराज विनोद भाषा साहित्य। गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार स्वप्निल स्मृति र सुनिल पोखरेल।
बीपी पुरस्कार किशोर कुमार अधिकारी राजनीति, होमनाथ दाहाल, प्राध्यापक डाक्टर हरिप्रसाद पराजुली र प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव। इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार इतिहासकार प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मी। योगमाया पुरस्कार प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की। आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार नारायण शर्मा। युगकवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार डाक्टर फणीन्द्रराज निरौला। सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार छत्रबहादुर कायस्थ। पुष्पलाल राष्ट्रिय पुरस्कार सिद्धिलाल सिंह राजनीति, चतुर्भुज आत्रे साहित्य, संस्कृति र विज्ञान र डाक्टर विश्वनाथ सिंह इतिहास। भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार राजु परियार सिप कला साहित्य र संस्कृति, आनन्द स्वरूप वर्मा मानवाधिकार र मञ्जुल मेघराज नेपाल र झविन्द्र बहादुर जीसी समाज सुधारक संयुक्त रूपमा। मन्त्रालयले भाषा एवं साहित्यतर्फको राष्ट्रिय प्रतिभा पुरस्कार गण्डकीका बसन्त बहादुर बाराकोटीलाई प्रदान गर्यो। संस्कृतितर्फ केदारप्रसाद पाठक नुवाकोट, ललित कलामा सन्तकुमार शाक्य ललितपुर र सङ्गीत तथा नाट्य विधाको राष्ट्रिय पुरस्कार माइला लामा काठमाडौँलाई प्रदान गरियो। प्रादेशिक प्रतिभा पुरस्कारतर्फ 4 विधामा 28 जनालाई पुरस्कार प्रदान गरियो। प्रश्न नम्बर 10, लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ? तमहिग। प्रश्न नम्बर 11, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? विलियम जर्ज मोर्गन, सन् 1895। अमेरिकाको म्यासाच्युसेट्सका मोर्गनले सन् 1895 अप्रिल 18मा भलिबल आविष्कार गरेका हुन्। प्रश्न नम्बर 12, प्राथमिक रङ भन्नाले कुन कुन रङलाई बुझिन्छ? रातो, निलो र हरियो। प्रश्न नम्बर 13, कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? किलिमन्जारो। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा रहेको छ। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने तर उचाइका कारणले हुने अल्टिच्युड सिकनेस भने लाग्न सक्ने हुन्छ। प्रश्न नम्बर 14, निपा भाइरस पहिलो पटक कहिले र कहाँ फेला परेको हो? सन् 1999, मलेसिया। निपा भाइरस पहिलो पटक सन् 1999मा मलेसियामा फेला परेको हो। सन् 2001 देखि भारत र बङ्गलादेशका विभिन्न ठाउँमा यो सङ्क्रमण बेला बेला देखिँदै आएको छ। सन् 2018 अप्रिल मेमा भारतको केरलामा फैलिएको सङ्क्रमणमा एक नर्ससहित 14 जनाको ज्यान गएको थियो। यो भाइरसको सङ्क्रमण भएको 5 देखि 10 दिनमा मानिसमा ज्वरो आउने, रिङ्गटा लाग्ने, बान्ता हुने, घाँटी दुख्ने हुन्छ र सो पश्चात रिङ्गटा लाग्ने, स्मरण शक्ति हराउने, श्वास प्रश्वासमा समस्या एवं मस्तिष्क सुन्निने जस्ता समस्या देखा पर्दछन्। निपा भाइरस फैलाउने जातको चमेरा नेपालमा पनि पाइने साथै भारतबाट सुँगुरहरू आयात हुने हुँदा नेपालमा पनि यस रोगको सङ्क्रमणको जोखिम उच्च रहेको छ। प्रश्न नम्बर 15, अस्वीकार्य व्यक्ति भन्नाले के बुझिन्छ? कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरिएको व्यक्ति। अस्वीकार भएको व्यक्तिले निर्धारित समयमा त्यस्तो मुलुक छोड्नु पर्छ। प्रश्न number 16, A House for Mister Biswas र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? भीएस नायपाल। उत्तर औपनिवेशकालीन परिवर्तनका पीडाका बारेमा प्रखर वक्ताका रूपमा परिचित नायपाल सर विद्याधर सूरजप्रसाद नायपालले सन् 2001मा साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गरेका हुन्। सन् 1932मा ट्रिनिडाडमा जन्मेका नायपालले नोबेल पुरस्कार ग्रहणका क्रममा दिएको मन्तव्यमा आफ्ना पुर्खा नेपालबाट आएको हुन सक्ने बताएका छन्। प्रश्न नम्बर 17, नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछ? बराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्र। प्रश्न नम्बर 18, नेपालमा भारोपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? नेपाली। प्रश्न नम्बर 19, विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कहाँ रहेको छ? जुम्ला। गुरु चन्दननाथ बाबाले भारतको काश्मीरबाट मार्सी धानको बिउ ल्याई यस स्थानमा रोप्न लगाएको भनाइ रहेको छ। कर्णालीको स्थानीय धानका रूपमा रहेको मार्सी धानलाई जुम्ली मार्सी पनि भनिन्छ। उच्च पहाडमा मात्र उत्पादन हुने मार्सी धानमा अधिक चिसो सहने क्षमता रहेको छ। प्रोटिन र फाइबर लगायतका तत्त्व बढी पाइने मार्सी चामल पोषिलो एवं स्वास्थ्यवर्धक रहेको छ। प्रश्न नम्बर 20, यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीँबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचारक को हुन्? कन्फ्युसियस। प्रश्न नम्बर 21, नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? जयस्थिति मल्ल। प्रश्न नम्बर 22, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्दरावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? दोलखा। सुन्दरावती सेतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका छन्। सुन्दरावती सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठुलो मेला लाग्ने गरेको छ। प्रश्न नम्बर 23, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्याल ढोकाका टुडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला। प्रश्न नम्बर 24, समरजङ्गी कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर चिनिन्थ्यो। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयहरूको सुरक्षाका लागि खटाएका थिए। चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए। प्रश्न नम्बर 25, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रमसम्म 2074 साउन 12 गतेदेखि। युएनडिपीको सहयोगमा बनाइएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिन्छ। प्रश्न नम्बर 26 र आजको लागि अन्तिम प्रश्न, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 1967 सेप्टेम्बर 27।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।